सूर्य बा. भट्टराई (मनोज) लाई पार्टीले अगाडि सारेको यहाँ हामी सबैलाई विदितै छ। सिङ्गो निर्वाचनको कामलाई व्यवस्थित ढङ्गले सम्पन्न गरेर पार्टीले अगाडि सारेको उम्मेदवारलाई निर्वाचित गर्नको निमित्त यस निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन समिति 501 सदस्य गठन भएर हामी सबै नेता कार्यकर्ताहरू योजनाबद्ध काममा छौँ र पार्टीले केन्द्रको तर्फबाट सिङ्गो राष्ट्रलाई सम्बोधन गर्ने गरी, नेपाली जनतालाई सम्बोधन गर्ने गरी, यहाँको आवश्यकतालाई सम्बोधन गर्ने गरी प्रतिबद्धता पत्र जारी गरिसकेको छ। त्यसैको सारमा यस निर्वाचन क्षेत्रको वस्तुगत परिस्थितिलाई मेन ढङ्गले अध्ययन गरेर यस क्षेत्रमा बसोबास गर्नुहुने विषय विज्ञहरूसँग सुझाव लिएर, सङ्गठनमा आबद्ध साथीहरूको विशेषज्ञताको हिसाबले हामीले सुझाव लिएर, 27वटा वडा संयोजकजीहरूको सुझाव लिएर आज हामीले स्थानीय प्रतिबद्धता पत्र जारी गर्न लागिरहेको छौँ। यस अवसरमा सम्पूर्ण नेता कमरेडहरू, आम सञ्चारकर्मी मित्रहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु र आफ्नो जिम्मेदारी अनुसार केही नेताहरू यता अगाडि रोमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। राजेन्द्र किराँती यता अगाडि आइदिनु होला, हाम्रो सिद्धार्थ दाई यता आइदिनु होला, पुष्पजी यता आइदिनु होला अगाडि, यता अगाडिको रोमा। र आज यस महत्त्वपूर्ण काममा नेतृत्वदायी भूमिका गर्नुहुने संविधान सभाका सदस्य आदरणीय कमरेड किरण कुमार राईज्यूलाई आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यस निर्वाचन क्षेत्रबाट पार्टीले अगाडि सारेको प्रत्याशी उम्मेद्वारको रूपमा रहनुभएको धरान 17 निवासी आदरणीय कमरेड सूर्य बा. भट्टराई (मनोज) लाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यो सिङ्गो निर्वाचन परिचालनको कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निमित्त अनुगमन समितिको नेतृत्व गरिरहनुहुने आदरणीय कमरेड मुक्सामहाङ मेनाङ्बो मुकेशलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय सदस्य कमरेड टिका कन्दम्बालाई अनुरोध गर्न चाहन्छु। क्रमशः मान भगत चामलिङज्यू, क्रमशः पदम राईज्यू, सुरेन्द्र कुमार राईज्यू, शरण राईज्यू, राजेन्द्र किराँतीज्यू, यसै गरी पुष्प ढुङ्गानाज्यू, र अन्य कमरेडहरू सम्पूर्णलाई फेरि पनि म हार्दिक अभिवादन गर्दै आज यस महत्त्वपूर्ण कार्यक्रमको म मूल विषयतिर केन्द्रित गर्न चाहन्छु र हामी कति पनि ढिला नगरिकन विषयवस्तुमा यो हामीले सिङ्गो पार्टीको तर्फबाट, निर्वाचन परिचालन समितिको तर्फबाट र सिङ्गो यस क्षेत्रबाट प्रत्याशी उम्मेद्वारको रूपमा रहनुभएको उम्मेद्वारको तर्फबाट तयार गरिएको स्थानीय प्रतिबद्धतालाई प्रस्तुत गरिदिनुको निमित्त म केन्द्रीय सदस्य कमरेड यस प्रतिबद्धता समितिका संयोजक जीवन राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक कमरेड। कार्यक्रमको अध्यक्ष, निर्वाचन परिचालन संयोजक कमरेड, अनुगमन संयोजक कमरेड, केन्द्रीय सदस्य नेता कमरेडहरू, सल्लाहकार कमरेडहरू, उपस्थित आदरणीय पत्रकार साथीहरू, नेता साथीहरू, सबैलाई अभिवादन गर्न चाहन्छु। हामीले यसपटक यो प्रतिबद्धता पत्र आम जनसमुदायसँग सुझाव लिएर, विज्ञज्यूहरूसँग सुझाव लिएर एक हिसाबले सहभागितामूलक सुझावका आधारमा तयार गरेका छौँ। यो प्रतिबद्धता पत्रलाई म वाचन गर्ने अनुमति चाहन्छु।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, न्यानो अभिवादन। हामी नेपाली नागरिकले उपभोग गरिरहेका हक अधिकारहरू प्राप्त गर्नको निमित्त सङ्घर्ष गर्ने क्रममा आफ्नो जीवनको आहुति दिनुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइते, अपाङ्ग, बेपत्ता योद्धाप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। मुलुकको लोकतान्त्रिक आन्दोलन एवं कम्युनिस्ट आन्दोलनका सबै अग्रज नेताहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। यति बेला हामी करिब 25वटा कम्युनिस्ट पार्टी तथा समाजवादी घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ र तारा चुनाव चिन्ह लिएर तपाईँहरूमाझ उपस्थित छौँ। असाधारण र विशिष्ट परिस्थितिमा 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। निर्वाचनको लागि हाम्रो पार्टी केन्द्रले स्वाधीन अर्थतन्त्र र समृद्ध नेपालको मूल ध्येयसहितको घोषणापत्र जारी गरिसकेको छ। यही मुख्य दृष्टिकोणको आलोकमा हाम्रो निर्वाचन क्षेत्रको सन्दर्भ समेतलाई उल्लेख गरेर यो प्रतिबद्धता पत्र यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। विगतको चुनावहरूमा निर्वाचित भई संसद र सरकारमा गएका दल तथा तिनका प्रतिनिधिहरूले घोषणापत्र, प्रतिबद्धता पत्र वाचा गरेको प्रतिज्ञाहरू पुरा नगरेको हुनाले घोषणापत्रप्रति जनताको चासो, आकर्षण र विश्वास घट्दछ। त्यसैले हामी यस्ता कमजोरीहरूको समीक्षा गर्दै यहाँले दिनुभएको सुझाव र समेतको आधारमा अघि सारेको प्रतिबद्धताप्रति दृढतापूर्वक कबुल गर्न चाहन्छौँ। आदरणीय जनसेवा तथा सञ्चारकर्मी मित्रहरू, प्रतिनिधि सभा सदस्यको निर्वाचन 2082 को सन्दर्भमा सङ्घीय निर्वाचन क्षेत्र 1 सुनसरीका लागि यहाँहरू समक्ष हाम्रो प्रमुख नीति तथा योजनागत प्रतिबद्धताहरू निम्नानुसार प्रस्तुत गर्दछौँ। 1. नीति निर्माण र नीतिगत सुधार। शासकीय पुनर्संरचनासहित नेपालको संविधान 2072लाई सुदृढ गर्दै जनताको चाहना र आकाङ्क्षा अनुसार संशोधन गर्न आवश्यक पहल गर्ने। सङ्घीय प्रणालीलाई प्रभावकारी बनाउन शासकीय स्वरूपमा आमूल परिवर्तन गर्न पहल गर्ने। संवैधानिक व्यवस्था अनुरूप बन्न बाँकी ऐन कानुनहरू निर्माणको लागि सकारात्मक भूमिका निर्वाह गर्ने। विद्यमान संवैधानिक व्यवस्था अन्तर्गत निर्माण भई लागू भएको ऐन कानुनको अध्ययन गरी जनपक्षीय र व्यावहारिक समयानुकूल संशोधन गर्ने। संविधान ऐन कानुनमा भएका विभेदकारी व्यवस्थालाई संशोधनका लागि पहल गर्ने। बजेट निर्माणको वर्तमान प्रणालीलाई नीतिगत रूपमा परिवर्तन गरी सहभागितामूलक, जनपक्षीय र पारदर्शिताको लागि पहल गर्ने। शिक्षा, कर्मचारी, प्रहरी सेवा सम्बन्धी ऐनलाई समयानुकूल तर्जुमाका लागि तत्काल लागू गराउन उचित पहल गर्ने। नीतिगत सुधार र सुशासन कायम गर्नका निम्ति विज्ञसँग परस्पर परामर्श र सहयोग लिई अघि बढ्ने। निर्वाचन सम्बन्धी कानुनमा आवश्यक संशोधन गरी निर्वाचन प्रणालीमा सुधार गर्न पहल गर्ने। 2. भौतिक पूर्वाधार। धरान लेउती बहुद्देश्य सुरुङ मार्गलाई राष्ट्रिय गौरव योजनामा समावेश गरी निर्माणको लागि ठोस पहल गर्ने। बाङ्गे नडा धरान, कालोबन्जार धरान, रामधुनी धरान जोड्ने सडकहरूलाई स्तरोन्नतिसहित कालोपत्रे गर्ने। धरान पाँचकन्या भेडेटार, सुलीकोट चिन्डे डाँडा, विष्णु पादुका भन्ज्याङ, सूर्यकुण्ड बराह क्षेत्र जोड्ने र बसन्त टार कन्या पोखरी जोड्ने लिङ्क रोड निर्माणको लागि पहल गर्ने। बोक्लौरी मणिसुन्दर झोडा 30 बिघे नुनी गाउँ हुँदै नगर अस्पताल जोड्ने सडक कालोपत्रेको लागि पहल गर्ने। सेउती खोला धरान 15, श्यामचोकदेखि धरान 5 देउराली जाने र धरान 14 याख मार्गदेखि धरान 4 किराँत मार्ग जोड्ने पक्की पुलको निर्माणको पहल गर्ने। सेउती सर्दु अँधेरी सेरा खोलामा तटबन्धन सहित करिडोर निर्माणलाई पूर्णता दिने। बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत रहेको साकेला थान र संयुक्त आदिवासी जनजाति अपुरो भवन पूर्णताको लागि योजनागत पहल गर्ने। धरानमा रोकिएका 30 फुट माथिको 43 किलोमिटर सडक कालोपत्रे गर्ने। पर्यटन। सुनसरी जिल्ला सङ्घीय निर्वाचन क्षेत्र अन्तर्गत रहेका धार्मिक स्थलहरूलाई जोड्ने पर्यटन सर्किट निर्माणको लागि ठोस रूपमा पहल गर्ने, सिमसार क्षेत्रलाई संरक्षण एवं विकास गर्दै जैविक विविधता संरक्षणसहितको पर्यटकीय हब बनाउन लागि पर्ने, ऐतिहासिक विजयपुर दरबार क्षेत्र, शिवजात्रा, पञ्चकन्या, पिण्डेश्वरी, दन्तकली, बुढासुबा, विष्णु पादुका बरा क्षेत्र मन्दिर, रामदेनी मन्दिर क्षेत्रको संरक्षण एवं विकास गरी पर्यटन प्रवर्धन गर्ने जोड्न यथोचित पहल गर्ने, सुम्निमा, पारुहाङ, साबेयाङ, चाङबे परियोजना निर्माणको लागि सङ्घीय सरकार समक्ष ठोस रूपमा पहल लिने, थाउजन्ड बिग बुद्ध निर्माणको लागि आवश्यक पहल गर्ने, आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय निर्माणको कार्यलाई पूर्णता दिन सञ्चालनका लागि ठोस पहल गर्ने, सप्तरङ्गी पार्क र बोटानिकल गार्डन निर्माणलाई उच्च प्राथमिकतासहित अघि बढाउने, ऐतिहासिक विजयपुर स्थल सुलीकोट र सूर्यकुण्डमा उत्खनन गरी विकास गर्ने, धरान चारकुट, देवीथान, जमुने, हर्दिया, दानाबारी, गढीथुम्कालाई पर्यटकीय स्थलमा विकास गर्न पहल गर्ने, एडभेन्चर टुरिज्मको लागि प्रवर्धनात्मक काम गर्ने, आदिवासी थारू समुदायको ग्रामधन संरक्षण गर्न प्रबन्धन गर्ने, चन्द्रमैन धामीथाम संरक्षण तथा विकास गरी धार्मिक पर्यटनसँग जोड्ने, सिमसार क्षेत्रलाई जैविक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आवश्यक पहल गर्ने, सप्तकोशी स्थित खुवालुङ चतरा बरा क्षेत्र मन्दिर आस्था क्षेत्रलाई समेटी जल पर्यटन, प्राचीन धार्मिक एवं ऐतिहासिक पर्यटनको विकासको लागि पहल गर्ने, कृषि क्षेत्रको आधुनिकीकरणको लागि नीतिगत र व्यावहारिक रूपमा पहल गर्ने, बेमौसमी तरकारीको लागि धरान 4, 5 र 6 को उपयुक्त जमिनलाई व्यवस्थापन गर्ने, दुध र मासुको लागि बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 2, 3, 4, 5 र रामदेव नगरपालिका वार्ड नम्बर 6, 7लाई पकेट क्षेत्र निर्धारण गरी नीतिगत योजना बनाई लागू गर्ने पहल गर्ने, अदुवा, बेसार, तेजपत्ताको लागि बरा क्षेत्र 1 र धरान 20लाई पकेट क्षेत्रको रूपमा स्थापित गरी योजनाबद्ध काम गर्ने, कृषि उपजलाई उचित भण्डारण र बजारीकरणको लागि नीतिगत पहल गर्ने, धरान कृषि बजारलाई स्तर उन्नतिको लागि आवश्यक पहल गर्ने।
ताङ्बे ताङ्बे हो, चाङ्बे होइन, ताङ्बे।
शिक्षा तथा नवयुवा। यस निर्वाचन क्षेत्रलाई शैक्षिक हबको रूपमा विकास गर्न अधिकतम पहल गर्ने, न्यूनतम आय स्रोत भएका परिवारलाई राहत पुग्ने गरी शिक्षालाई सर्वसुलभ बनाउन नीतिगत सुधारका लागि उचित पहल गर्ने, IT park निर्माण गरी विश्वस्तरमा विकास भएको सूचना प्रविधिलाई स्थानीय जनताको पहुँचमा पुर्याउन नीतिगत तर्जुमा गरी लागू गर्ने, आइटीको उच्चतम प्रयोग मार्फत जेनजी नेपाली नवयुवालाई आत्मनिर्भर र स्वरोजगार बनाउन नीतिगत पहल गर्ने, IT सिप, आत्मनिर्भर युवा र समृद्ध भविष्यको लागि ठोस पहल गर्ने, युवालाई रोजगारी खोज्ने होइन रोजगारी सिर्जना गर्ने सक्षम नेतृत्वदायी शक्तिको रूपमा विकास गर्न पहल गर्ने, डिजिटल प्लेटफर्म मार्फत रोजगारी, सूचना, परामर्श र बजार पहुँच सहज बनाउन नीतिगत पहल गर्ने, युवाले विदेश जानुपर्ने बाध्यता घटाउन सृजनात्मक काम र व्यावसायिक वातावरणको लागि उचित पहल गर्ने, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस र केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारलाई थप भौतिक र प्राविधिक रूपमा सुविधायुक्त बनाई अनुसन्धान, उत्पादन र रोजगारमूलक अवस्थाको सिर्जना गर्ने। स्वास्थ्य। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई थप सुविधायुक्त विश्वविद्यालय प्रविधियुक्त अस्पतालको रूपमा विकास गर्न पहल गर्ने, एमबिबिएस तहको भर्ना गर्दा कटौती भएको विदेशी कोटा कायम गर्ने, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुनसरी निर्वाचन क्षेत्र 1 का लागि अध्ययन कोटा निर्धारणका लागि पहल गर्ने, सुविधायुक्त धरान नगर अस्पताल निर्माणको लागि पहल गर्ने, यस क्षेत्र धेरैवटा राजमार्ग समेतको सङ्गम स्थल बनिसकेको ट्रमा सेन्टर स्थापना गर्न आवश्यक पहल लिने। खेलकुद। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1लाई खेलकुद हबको रूपमा रूपान्तरण गर्ने, अन्तर्राष्ट्रिय स्तरको बहुउद्देश्य कभर्ड हल निर्माण गर्ने, सञ्चालनमा रहेका रङ्गशाला, कभर्ड हल तथा धरान 15मा रहेको निर्माणाधीन क्रिकेट खेल स्थललाई सुविधा सम्पन्न गर्न ठोस पहल गर्ने। 8. खानेपानी तथा ऊर्जा। खानेपानीको दीर्घकालीन समाधानको लागि स्रोत यकिन गरी दिगो व्यवस्थापनको लागि ठोस पहल गर्ने, खानेपानी वितरण प्रणालीमा सुधार गरी नियमित गर्न यथोचित भूमिका निर्वाह गर्ने, धरान उपमहानगरपालिकाभित्र रहेका 11 किबी र 33 केभी हाइटेन्सन लाइनको समस्या समाधानको लागि दिगो व्यवस्थापन उपाय खोजी सुरक्षित बसोबासको वातावरण सिर्जना गर्ने। 9. सहरी विकास। धरान 5 र 6 लाई नयाँ टाउन प्लानिङ सिटीको रूपमा विकास गर्न गुरु योजना तयार गरी उचित पहल गर्ने। धरानलाई सुन्दर सहर, पर्यटनको केन्द्र, व्यापारिक केन्द्रको रूपमा विकास गर्न आवश्यक पहल गर्ने। धरान उपमहानगरपालिका क्षेत्रमा ढलको उचित व्यवस्थापन गर्ने। धरान सभागृहलाई सुविधा सम्पन्न बनाई सञ्चालन र व्यवस्थापनका लागि यथोचित पहल गर्ने। धरानमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयको लागि आवश्यक भवन र इलाका प्रहरी कार्यालयको धरानको लागि उचित व्यवस्थापनको लागि आवश्यक पहल गर्ने। यातायात व्यवस्थालाई सहज र व्यवस्थित गर्न उपयुक्त स्थानमा अटोजोन स्थल निर्माणको लागि आवश्यक पहल गर्ने। धरानलाई काम पाइने सहरको रूपमा विकास गर्न यथोचित पहल गर्ने। 10. वन वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापन। पर्यावरण संरक्षणका लागि आवश्यक भूमिका निर्वाह गर्ने। सहरी क्षेत्रमा उत्पादन हुने फोहोरलाई दीर्घकालीन व्यवस्थापनका लागि योजनाबद्ध ढङ्गबाट पहल गरी प्रदूषण अन्त्य गर्ने। धरान क्षेत्रबाट निस्कने फोहोर मैलालाई सही ढङ्गबाट व्यवस्थापन नगर्दा वातावरण, मानव स्वास्थ्य र समग्र प्राणी जगतलाई नकारात्मक असर परिरहेको अवस्था छ। यसको वैज्ञानिक व्यवस्थापनको लागि नीतिगत पहल गर्ने। सर्दुर जलधार क्षेत्र सीमाङ्कन गर्ने र सीमाङ्कनमा नपर्ने जग्गा फुकाको लागि आवश्यक पहल गर्ने। 11. भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास व्यवस्थापन। सुकुम्बासी परिवारको लागि परिवारको रोजगार, विकास र जीविकोपार्जनको लागि नीतिगत पहल गर्ने। वास्तविक सुकुम्बासीलाई मानवीय, व्यावहारिक एवं कानुनी सहजताको लागि तत्काल आवास तथा जमिनको हकदारी तुल्याउन ठोस पहल गर्ने। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको दीर्घकालीन समस्या समाधान र भोगचलनको आधारमा सहज र सरल ढङ्गले धनी पूर्जा प्रदान गर्न नीतिगत सुधार गरी पहल गर्ने। सुकुम्बासी क्षेत्रमा आधारभूत आवश्यकताका लागि कुनै कमी हुन नदिन पहल गर्ने। 12. भूपू सैनिक तथा प्रहरी। भूपू ब्रिटिस आर्मीको समान पेन्सन तथा अन्य सुविधाको लागि सङ्घीय संसदको हैसियतबाट नीतिगत पहल गर्ने। भूतपूर्व गोर्खा सैनिक परिवारबाट यस क्षेत्रको विकासमा भएको योगदानलाई गौरवको रूपमा कदर गर्दै यहाँहरूको सम्मानमा यथोचित कदम चाल्ने र यस क्षेत्रमा निरन्तर योगदान गर्न वातावरण सिर्जनाका लागि राज्यको तर्फबाट संस्थागत पहल गर्ने। भूपू सैनिक, प्रहरी तथा वैदेशिक रोजगारीमा रहेका नागरिकबाट प्राप्त स्रोतलाई औद्योगिक एवं व्यावसायिक क्षेत्रमा लगानीको लागि नीतिगत रूपमा पहल गर्ने। 13. भाषा, साहित्य र संस्कृति र पहिचान। भाषिक विविधतालाई आत्मसात गर्दै संरक्षण र विकासको निम्ति नीतिगत सुधार तथा व्यावहारिक प्रयोगको लागि अधिकतम पहल गर्ने। नेपाली साहित्य संस्कृतिलाई सुदृढीकरण गर्दै सूत्रबद्ध ढङ्गबाट अर्थ राजनीतिसँग जोडेर अघि बढाउन यथोचित पहल गर्ने। सबै नागरिकको आत्मसम्मान र पहिचानलाई अक्षुण्ण राख्दै समृद्धिसँग जोड्ने जोरदार पहल गर्ने। 14. महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। हिंसा पीडित महिलाहरूको लागि मनोसामाजिक परामर्श केन्द्र स्थापना गरेर सहज जीवनको लागि पहल गर्ने। विशेष प्रकृतिको रोगबाट ग्रस्त महिलाको लागि निःशुल्क उपचारको व्यवस्थाको लागि नीतिगत पहल गर्ने। सुसंस्कृत क्षमता नागरिक एवं सभ्य समाज निर्माणका लागि बालबालिकाको क्षेत्रमा विशेष पहल गर्ने। सहाराविहीन ज्येष्ठ नागरिकको लागि केयर गिभर गृहको स्थापनाको लागि योजनागत पहल गर्ने। 15. फरक क्षमता भएको नागरिकको सवाल। शारीरिक रूपमा अशक्त तथा फरक क्षमता भएका नागरिकलाई सिपयुक्त रोजगारी सिर्जना गर्न आवश्यक पहल गर्ने। अपाङ्ग मैत्री वातावरणको सिर्जनाका लागि थप नीतिगत पहल गर्ने। 16. सहकारी क्षेत्र। सहकारी क्षेत्रमा देखा परेको समस्या समाधानको लागि नीतिगत रूपमा पहल गर्ने। अन्तमा जनप्रतिनिधि जनतासँग भन्ने मर्मका साथ यस क्षेत्रको जनताको गुनासो समस्या समाधानको लागि 24 घण्टा खुला हुने गरी हटलाइन नम्बरको प्रबन्ध गरिनेछ। हार्दिक अभिवादन।
धन्यवाद संयोजकज्यू। खास गरी हामीले यसमा अहिले 16 नम्बर जे प्रस्तुत गर्नुभएको छ, त्यो चाहिँ थोरै प्राविधिक समस्याको कारणले त्यो प्रिन्ट आउन सकिएको छ र मूलत यो क्षेत्रको मात्रै होइन, देशैव्यापी रूपमा अहिले यो सहकारी उन्मूलन वर्षको रूपमा अथवा दशकको रूपमा चलिरहेको हामीले देखेका छौँ। त्यो कुरालाई इङ्गित गरेर अहिले 16 नम्बरमा भन्नु खोज्नु भएको हो। अहिले खास गरी यो नेपाली राजनीति र यो समाजमा एउटा मनोविज्ञान बनेको छ। त्यो कस्तो भन्दाखेरि तीन तहको सरकार र त्यहाँ जाने जनप्रतिनिधिहरूले गर्ने कामको क्षेत्राधिकार फरक फरक पर्नुपर्ने हो। विश्वको विकसित मुलुकलाई हामीले हेर्दाखेरि त्यहाँको ट्रेन्ड टेन्डेन्सी हेर्दाखेरि त्यो छ, तर नेपालको कन्टेक्स्टमा अहिले हेर्दाखेरि हामी विकासोन्मुख देश हो या हामी अल्पविकसित देश हो या गरिब देश हो भन्ने कुरामा नै कन्फ्युजन छ। त्यसकारण यहाँबाट चाहिँ अहिले वडामा निर्वाचित हुने प्रतिनिधिहरूले के गर्ने, पालिकामा निर्वाचित हुने प्रतिनिधिले के गर्ने, प्रदेशमा निर्वाचित हुनेले के गर्ने र सङ्घमा के गर्ने भन्ने कुरा वस्तुगत रूपमा त्यो क्लासिफाइड भएको छैन, वर्गीकृत भएको छैन। मूलत वडाको निर्वाचन भयो भने पनि त्यही कुरा आउने, सङ्घीय प्रतिनिधि सभाको चाहिँ निर्वाचन भयो भने पनि त्यही कुरा आउने। त्यसको बिचमा त्यो चङ्गुलबाट हामीले चाहिँ छानेर छनौट गरेर खास गरी सङ्घीय अथवा प्रतिनिधि सभाको निर्वाचनमा जाने प्रतिनिधिले भनेको नीतिगत सुधार गर्ने, ऐन कानुनहरू बनाउने, होइन, त्यो कुराहरू भन्ने कुरा चाहिँ हामी यो हलमा बस्ने सबैलाई राम्रोसँगले जगजाहेर छ। तर पनि हामी अहिले के जनतामा हामी जाँदैछौँ। त्यस कारणले गर्दाखेरि यो मिश्रित खालको नीतिगत निर्माणको कुरा, नीतिगत सुधारको कुरा र जनपक्षीय विकासको कुरा, यो दुईटै कुरा आएको हुनाले हामीले नीतिगत र योजनागत प्रतिबद्धता भनेर त्यहाँ भन्यौँ। यसको सारमा जे कुरा हामीले लेख्यौँ, जे कुरा यो पार्टीले चाहिँ निर्धारण गर्यो, केन्द्रीय घोषणापत्रको जगमा हामीले यो स्थानीय वस्तुगत स्थितिलाई हेरेर जे कुरा हामीले निर्माण गर्यौँ, जे कुरा हामीले प्रस्तुत गर्यौँ, यो कुरालाई चाहिँ प्रतिबद्धताका साथ हाम्रो निर्वाचित उम्मेदवारले यो गर्नुहुनेछ, सिङ्गो पार्टीको जगमा उहाँले गर्नुहुनेछ भन्ने कुरा प्रस्तुत गरिसके पछाडि अब आम सञ्चार क्षेत्रबाट आफ्नो आफ्नो सञ्चार गृहबाट पाल्नुहुने, नेतृत्वदायी भूमिका गर्नुहुने सबै आम सञ्चारकर्मी मित्रहरूलाई अब यहाँहरूको केही जिज्ञासा, यहाँहरूको केही सोधनी, यहाँहरूको केही राय छ भने अबको समय यहाँहरूको लागि उपलब्ध गराएको जानकारी गराउन चाहन्छु।
म सोध्छु ल सुरुमा।
यो सहयोग गरिदिनु न।
सब
होइन, हुन्छ हुन्छ, पर्दैन।
होइन, पर्दैन, त्यो पर्दैन, पर्दैन, पर्दैन।
कहिले आउने चाहिन्छ। तिमी त स्वर नहुने पनि छन् नि त।
होइन, पर्दैन कि।
धन्यवाद,
अन गर न।
धन्यवाद। सर्वप्रथम त हाम्रो मनोज भट्टराई सर, सूर्यबहादुर भट्टराई सर, मेरो माइती राजालाई बधाई, अग्रिम बधाई पनि दिन चाहन्छु। र चेलीको तर्फबाट, तर पत्रकारको तर्फबाट अब प्रश्न गर्न गइरहेको छु म। र हजुरले आफ्नो होइन यहाँ निर्वाचनको लागि यत्रो मिडियाहरूलाई बोलाउनु भएको छ है, हजुरहरूको प्रचार प्रसारको लागि। तर दुःखको कुरो हजुरले सञ्चार क्षेत्रको लागि नै प्रतिबद्धता पत्रमा केही पनि उल्लेख गर्नु भएन, सम्बोधन गर्नुभएको छैन। त्यसमा चाहिँ एकदम दुःख लागेको छ हामीलाई, किनभने अबको नेतृत्व भनेको सञ्चार क्षेत्रको पनि हो नि त। त्यही भएको हुनाले सञ्चार बिना कुनै पनि कुराहरू अधुरै रहन्छ। त्यसमा चाहिँ हजुरले चुक्नु भयो जस्तो लाग्छ। 12 वर्ष जनयुद्धबाट पनि भूमिगत अवस्थालाई पनि होइन शान्ति प्रक्रियामा ल्याउने काम पनि पत्रकार जगतले गरेको थियो। त्यही भएर हजुरहरू कसरी चुक्नुभयो त्यसमा, म त्यो प्रश्न पनि गर्न चाहन्छु र हजुरले ध्यान दिनुहोला। र अर्को कुरा, थाउजन्ड बिग बुद्ध भनेर हजुरले चाहिँ त्यहाँनिर होइन बनाउनको लागि निर्माण गर्न पहल गर्ने भनेर भन्नुभएको छ। जबकि यो कुरा पनि हजुरलाई याद होस्, थाउजन्ड बिग बुद्ध चाहिँ सर्दो जलाधार एरियामा पर्छ भनेर त्यो रोका भएको हो नि त। हजुरले कसरी चाहिँ त्यहाँ फेरि त्यही सम्बोधन गर्नुभयो? अरू पनि त थियो होला नि त, पीडितहरूको कुराहरू थियो होला होइन, त्यो कुराहरूलाई किन सम्बोधन गर्नु चाहनु भएन? जनताको आवाजहरूलाई किन सम्बोधन गर्न चाहनु भएन? त्यतातिर मिहिन ढङ्गले चाहिँ विचार गर्नुहोला पनि भन्ने सुझाव पनि दिन चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो माइती राजालाई भन्न चाहन्छु, सुन्नमा आएको कुरा हो होइन, र भन्नु पनि भएको छ हजुरले चाहिँ अहिले यहाँ प्रतिबद्धतामा पनि भन्नुभएको रहेछ, पुरानो हस्पिटललाई चाहिँ होइन मर्मत सम्भार गर्ने भनेर राम्रो तरिकाले सञ्चालन गर्ने भनेर भन्नुभएको छ। तर त्यही पुरानो हस्पिटलमा जुन इन्चार्ज भएर काम गरिराख्नु भएको छ, तर उहाँले पनि भन्नुभएको थियो, गुनासो गर्नुभएको थियो, कोरोना कालमा त्यो हस्पिटलको लागि आएको करोडौँ रकम चाहिँ त्यो रकम चाहिँ हाम्रो जनप्रतिनिधि हुनुहुन्थ्यो हाम्रो मनोज भट्टराई सर, सूर्यबहादुर भट्टराई सर, उहाँहरूकै भित्री आन्तरिकमा मिलेमतोमा चाहिँ 17 नम्बर एरियामा लगेर बनाइयो भनेर सुन्नु आएको छ। यो कतिको जायज हो? नगर हस्पिटल बनेको भएदेखि त सम्पूर्ण जनताहरूको लागि हुन्थ्यो नि त। अहिले बिमाको कुरा छ, बिमाको कुरा हुँदाखेरि त्यो हस्पिटलबाट सञ्चालन हुन्थ्यो। सीमित रूपमा हजुरहरूले त एउटा वडामा लगेर सीमित गरिदिनु भयो नि त। अहिले दुःखको कुरा त्यसमा जनताले सास्ती भोग्नु परेको छ। र अर्को कुरा हजुरलाई क्वेसन गर्न चाहन्छु, 1 लाख रुपियाँबाट 25,000मा होइन बिमा, स्वास्थ्य बिमा पनि घटेर गएको छ। हजुरहरूको पार्टीले चाहिँ अब के गर्छ त्यसमा चाहिँ त्यो पनि भन्न चाहन्छु, क्वेसन गर्न चाहन्छु। हस् है, अरू चाहिँ साथीहरूले भन्नुहुन्छ।
बिमा भइसक्यो।
धन्यवाद हजुर।
एउटा हेलो चेक चेक। दुर्गम क्षेत्रबाट धरान उपमहानगरपालिका वडा नम्बर 4 देखि मैले हेरिराख्दाखेरि मेरो त्यहाँ घर भएको हुनाले यहाँ अहिले जुन चुनावी प्रकरणमा एकदम नजिकमा आइराखेका छौँ। म एउटा पीडित व्यक्ति, दिनमा दुईपल्ट ओहोरदोहर गर्नुपर्छ त्यस्ता खालको व्यक्ति, जसमा घोषणापत्रमा केही उल्लेखनीय कुराहरू चाहिँ कन्यापोखरीसम्मको सडकको बारेमा आएको भेटेँ, मैले त्यो हेरेँ, अलिकति खुसी चाहिँ लाग्यो। तर अब त्यो जुन कुरो कार्यान्वयनमा आउनुपर्ने त्यो कुरो कहिले आउने भन्ने कुरो त पछाडिको कुरा होला। 2075 सालमा टेन्डर लागेको 39 करोडमा टेन्डर परेर 39 करोडको टेन्डरलाई अहिलेसम्म पनि 7 वर्षमा लठलिङ्गै पारेर छोडिराखेको बाटो, 2 वर्षमा निरञ्जन बस्ती ढाँडे तेलेमपुरको जुन बाटो अहिले अलपत्र अवस्थामा छ, सबै हाम्रो जनप्रतिनिधिज्यूहरू सायद त्यहाँ हिँड्नु पनि भएको होला, धुलो खानु पनि भएको होला, त्यो आफ्नो ठाउँमा छ। तर जुन कुरो पटक पटक गर्दा पनि 2 वर्षमा हुने कुरो 77 सालमा हुने कालोपत्र दिनुपर्ने बाटो अहिलेसम्म पनि के कति कारणले त्यो नभएको हो होइन।
अर्को साल
त्यसमा चाहिँ सूर्यबहादुरज्यू अहिले जनप्रतिनिधि भएर उपस्थित हुँदै हुनुहुन्छ, एक तारा भनेर हिजोको जुन प्रतिबद्धता जे थियो त्यो आफ्नो ठाउँमा छ। आउने दिनहरूमा अब उठिराखेको हुँदाखेरि जित्नुभयो भने त्यो बाटोको लागि चाहिँ के कति र कस्तो खालको त्यो हुन्छ भनेर चाहिँ यसै मिडियाबाट सूर्यबहादुरज्यूले प्रश्न पारिदिनुहुन्छ भन्ने मलाई आशा पनि छ। र त्यहाँका जनगुनासो, जनताको गुनासो प्राय अब पहाडदेखि यहाँ आइपुग्दाखेरि यो सहर त्यो पहाड भएको हुनाले कतिपय कुराहरू मेल खाएको छैन र जनप्रतिनिधिज्यूहरूले अहिलेसम्म पनि फेसबुकको वालमा वार्ड अध्यक्ष धनबहादुर राई र फेसबुककै वालमा कुरा गर्दाखेरि राम्रो गरी सुन्दाखेरि अहिले भर्खरै राजीनामा दिनुभएको हर्क साम्पाङको धेरै चर्चा छ होइन।
मेरो पनि लेख्दै लेख्दै
धरान उपमहानगरपालिकामा ठुलै विकास भयो भन्ने खालका कुराहरू एउटा हुँदरी नै चल्यो, तर त्यहाँ चाहिँ विकास किन हुन सकेन, किन त्यहाँ विकास हुनुको लागि चाहिँ नेतै हुनुपर्ने थियो कि भनेर चाहिँ म सूर्यबहादुर अध्यक्षज्यूलाई नै म तक्राउन चाहेँ। हस् त, धन्यवाद। मेरो दुई शब्द यहीँ अन्त गर्छु। कोही हुनुहुन्छ?
नमस्कार। नमस्कार है। नमस्कार, म सोहोनी लिम्बू। हाम्रो मनोज सरलाई सर्वप्रथम त विजयको शुभकामना अग्रिम है। फेरि भोट चाहिँ अर्को दिन हाल्नु होला, अनि अहिले शुभकामना चाहिँ नगर्नु नभन्नु हुँदैन त्यस्तो है। र हजुरहरूको हामीले प्रतिबद्धता सुन्यौँ। हजुरहरू चाहिँ यो देशमा भएको जति उल्झनहरू रहेको कानुन निर्माण गरेर जनतालाई सहज बनाउने किसिमको लागि जाने हो कि यहीँको सेरोफेरोमा चाहिँ घुमीफिरी गर्नको लागि जाने हो है? अब अहिले तपाईँहरूलाई भन्नुपर्दा 10,000को योजना पऱ्यो भने पनि त्यो 10 लाखको बराबरको कागजपत्र चाहिँ चार चौरासी मिलाएर चाहिँ त्यो 10,000को अथवा भनौँ न 1 लाखकै योजना भयो भने नि त्योभन्दा धेरै खर्च गरेर चाहिँ अदै गर्नुपर्ने अवस्था। ती विभिन्न झन्झटहरू चाहिँ जनताले बेहोर्नु परिरहेको छ। त्यस्तो ती कानुनहरू, ती अति उल्झनहरू अथवा अल्झाउने कार्यहरू चाहिँ यो भइराखेको छ। त्यो के के लेखेका छन्, यो पुगेन त्यो पुगेन भनेर चाहिँ तपाईँहरू योजना ल्याउनुहुन्छ, योजना दिनुहुन्छ जनतालाई, तर त्यस पछाडि त्यो लेखा शाखा भयो, त्यो कुनै ठाउँबाट पनि हामी सर्वसाधारण जनताले चाहिँ त्यो निकासा गर्नलाई चाहिँ अति कठिनाइ परिराखेको छ। त्यस्ता ती कम्तीमा पनि त्यो अनुगमन हुन्छ, अनुगमन गरिसकेपछि त स्वस्फूर्त रूपले चाहिँ दिनुपर्ने हो, त्यो भएको छैन। त्यस्ता ती कानुनहरूलाई चाहिँ परिमार्जन गर्न जाने हो कि यहाँ यतै सेरोफेरोमा मात्रै हो भन्ने कुरो आइरहेछ, त्यसको अहिले बताउनुहुन्छ होला।
क्वेसन लिएर आउनु न हौ, भाषण नगर्नु।
हस् त, नमस्ते।
अरू
क्वेसन भाषण
सबैमा नमस्कार। उहाँलाई उम्मेदवार विजयको शुभकामना।
यहीँ लेखेको नि।
र यहाँ मुख्य सबै कुरा आयो र यो धरान लेउटी जुन बहुरूपी भनिराख्नु भएको छ, यसलाई नेपाली काङ्ग्रेसका उम्मेदवार सुरेन्द्र गोलेले नै उठाउनु भएको छ। यहाँहरू सबै, तपाईँहरू सबै राजनीतिक दलहरूको यो साझा एजेन्डा हो।
छैन छैन, अब उत्तर दिँदा हुन्छ, आइसक्यो।
उतैबाट दिनु न। हेलो, अब आदि हो बोल्दैछ।
देऊ न त्यहाँ सोध्नु।
सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन परिचालन समितिका संयोजक, यो हाम्रो पार्टीका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य, जनयुद्धका कुशल कमान्डर, अहिले सुनसरी क्षेत्र नम्बर 1 का चुनावी कमान्डर किरण साम्पाङ राईज्यू, अनुगमन समितिका संयोजक मोक्साङ भुटेलज्यू, पार्टीका केन्द्रीय सदस्यद्वयहरू र उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू सबैमा बिहानको नमस्कार अभिवादन गर्न चाहन्छु। सर्वप्रथम ममता चामलिङ राई चेलीको शुभकामनाका निम्ति, सदाशयताका निम्ति माइतीको तर्फबाट हार्दिक धन्यवाद अभिव्यक्त गर्न चाहन्छु। पत्रकारका हिसाबले उहाँले गरेको प्रश्नमा उम्मेदवारका हिसाबले उत्तर पनि आउने जानकारी गराउन चाहन्छु। हाम्रो सञ्चार जगतको बारेमा तपाईँहरूको प्रतिबद्धता पत्रमा आएन भन्नुभयो। हाम्रो केन्द्रीय प्रतिबद्धतामा हाम्रो पार्टीले निकालेको केन्द्रीय प्रतिबद्धता छ, त्यसमा सञ्चारको विषय हामीले अघि भन्यौँ, स्थानीय विषय चाहिँ हामीले उठाएका छौँ। हाम्रो केन्द्रीय प्रतिबद्धताको जगमा रहेर हाम्रा स्थानीय विषय चाहिँ हामीले प्रतिबद्धता उठाएका हौँ है भनेका छौँ। हाम्रो केन्द्रीय प्रतिबद्धतामा आम संचार जगतलाई हेर्ने दृष्टिकोणको बारेमा, उहाँका चाहिँ हकहितका बारेमा त्यहाँ क्लियर रहेको र हामी त्यो एजेन्डालाई समावेश गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। स्वतन्त्र पत्रकारिताको पक्षमा वकालत गर्ने पार्टी, त्यसको कार्यकर्ता एउटा सामाजिक व्यक्तित्व भएको हुनाले जनप्रतिनिधि अहिले उम्मेदवार भइसके पछाडि पनि मैले सञ्चार जगतलाई गर्ने व्यक्तिगत व्यवहारमा पनि तपाईँहरू धेरै मेरा मित्र र हितैषी हुनुहुन्छ। अहिलेसम्म धरानमा क्रियाशील रहेका पत्रकारहरूसँग अत्यन्तै सुमधुर सम्बन्ध रहेको छ जस्तो मलाई लाग्छ, हार्दिकपूर्ण सम्बन्ध रहेको छ भन्ने मलाई लाग्छ। मेरो स्वभावले पनि तपाईँहरू त्यसलाई सोझै आकलन गर्न सक्नुहुन्छ भन्ने मेरो बुझाइ छ। अर्को यो स्वास्थ्य केन्द्र निर्माणको कुरा म जनप्रतिनिधि हुँदा भन्ने कुरा आयो, त्यसमा सत्यता छैन। तपाईँहरू तर्कगतसँगले हेर्नुहोला। म 74मा वडाध्यक्ष भएँ। धरानको स्वास्थ्य केन्द्र निर्माण त्योभन्दा अगाडि भएको छ, जो चाहिँ अहिले वडा कार्यालय भएको ठाउँमा अगाडि भएको थियो त्यो स्वास्थ्य केन्द्र। बाँकी रह्यो कोभिडको बेलामा क्वारेन्टाइन सत्रको एन्फा टेक्निकल सेन्टरमा चलाएको कुरा। त्यति बेला पूर्व मेयर तिलकजी मेयर हुँदाखेरि मलाई फोकल पर्सन राखेर त्यहाँ चलाइएको होइन। त्यहाँको चाहिँ हिसाब किताब सबै कुरा नगरपालिकामा सार्वजनिक छ। 400 मान्छेलाई 4 टाइम खाना खुवाउँदा ती पकाएर चाहिँ हामीले अभियानको रूपमा चाहिँ खुवाएका छौँ। तपाईँहरू त्यसलाई चाहिँ नि त्यसरी हेर्दा हुन्छ, कुनै किसिमको चाहिँ आर्थिक अनियमितता छैन। त्यो स्वास्थ्य केन्द्र चाहिँ नि मेरो इन्ट्रेस्टमा त्यहाँ गएर बनेको होइन। यसलाई चाहिँ नि कति मितिमा बनेको, कति टेन्डर लागेको, कति तलामा लागेको, कति तला लागेको भन्ने कुरा नगरपालिकामा चाहिँ नि सबै डकुमेन्ट क्लियर छ, अनलाइन छ। तपाईँहरूले त्यसलाई तर्कसङ्गत र वस्तुगत ढङ्गबाट डाटामा चाहिँ नि राखिदिन हुन म विनम्रपूर्वक आग्रह गर्छु। यस्ता कुराहरूले जनतामा भ्रम सिर्जना हुन्छन्, त्यो सत्य नरहेको कुरा पनि तपाईँहरू डाटामा जान पनि मेरो चाहिँ विनम्र आग्रह छ। मैले कोभिडको बेला क्वारेन्टाइनको विषय र चाहिँ स्वास्थ्य केन्द्रको विषयमा यति कुरा राखेँ। अर्को प्रदेश सरकारबाट यो माथि 4 नम्बरको सडकको कुरा उठाउनु भएको छ। प्रदेश सरकारले टेन्डर लगाएको छ। अब निर्माण व्यवसायको गैर जिम्मेवारीका कारणबाट निर्माणमा ढिलाइ भएको छ। प्रदेश सरकारको आफ्नै बजेट व्यवस्थापन पनि केही समस्याहरू छन्। यी दुईटा कुरालाई चाहिँ केन्द्रमा राखेर त्यो बाटो विशेषतः मैले भन्ने गरेको छु, बसन्तारदेखि हाडे हर्दिया ललितपुर हुँदै कन्या पोखरीसम्मको सडक 4का जनताले धरान उपमहानगरपालिकाको नाम पाए, त्यो अनुसारको चाहिँ व्यवहार धरान उपमहानगरपालिकाबाट पाउन सकेन। त्यसको चाहिँ प्रत्याभूति दिलाउनुपर्छ 4का जनतालाई, 20का जनतालाई भन्ने कुरा छ। र यो हाम्रो प्रतिबद्धता पत्रमा पनि यसलाई महत्त्वपूर्ण साथ उठाइएको छ। यो सडक निर्माणका निम्ति ठोस र उचित पहल चाहिँ लिने कुरा पनि म निवेदन गर्न चाहन्छु। अर्को डेपुटीले राख्नुभएको छ यो कानुन निर्माणमा पहल लिने कि डेपुटीले अगाडि राख्नु भएको छ उहाँले, यो कानुन निर्माणमा पहल लिने कि यहाँको समस्यामा अल्झिने भनेर स्वर्णिमले राख्नु भएको छ। कानुन निर्माणमै पहल लिने होइन। अहिले तपाईँहरूले भनेको चाहिँ हाम्रो योजनालाई कार्यान्वयन गर्ने क्रममा जनताले भुक्तानी लिने क्रममा पाउने चाहिँ तपाईँको जुन दुःख कष्ट छ अथवा कार्यान्वयनको पक्षमा, सहजीकरणको पक्षमा कर्मचारी तन्त्रबाट चाहिँ जुन समस्या प्राप्त छ त्यसलाई कसरी निराकरण गर्नुहुन्छ अथवा सरल र सहजीकरणको पाटो के हुनसक्छ भन्ने विषयमा स्वर्णिमजीको विशेष चासो र चिन्ता रहेको भन्ने मैले बुझेको छु। हामीले भन्दै गरेको नेपाल सरकारको खरिद ऐनमै चाहिँ हामीले ठोस व्यवस्थापन गर्नु जरुरी छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। तपाईँहरूले बोक्ने मोबाइल बजारमा चाहिँ तपाईँको 35,000 पर्छ भने मैले अहिले टेन्डरबाट एउटा मोबाइल यो चाहिँ कम्पनीको म्यानुफ्याक्चर यो भएको यति चाहिँ तपाईँको क्षमता भएको यो मोबाइल चाहिँ मैले पाऊँ भने कसैले मलाई 15,000मा किनेर दिन्छु भनेर टेन्डर हाल्यो भने अब चाहिँ त्यसलाई कसरी बुझ्नुहुन्छ? 35,000 पर्ने कुरो 15,000मा कहाँबाट आउँछ? हाम्रो नेपालको खरिद ऐन त्यस्तो छ। एउटा रोड बनाउन 1 करोडमा ठेक्का लगायो भने त्यो रोड चाहिँ तपाईँको 60 लाखमा लगेर म बनाउँछु भनेर ठेक्का। हाम्रो कानुनले सबैभन्दा कममा कबुल गर्न दिने भन्छ होइन? अनि हामी कसरी क्वालिटी खोज्छौँ, कसरी त्यो निर्माण व्यवसायले काम गर्छ अथवा हामीले कसरी काम गराउँछौँ? विशेष त हाम्रो नेपालको चाहिँ नेपाल सरकारको खरिद ऐनमा हामीले व्यापक सुधार आवश्यक छ, एउटा कुरा। दोस्रो चाहिँ नीतिगत रूपमा चाहिँ सरल र सहज ढङ्गले त्यसलाई कार्यान्वयनको पाटोमा विभिन्न पावर सेक्टरहरूमा नलैकन सोझै चाहिँ जनताले योजना कार्यान्वयन भुक्तानीको चाहिँ लेभलमा तल स्थानीय तहबाटै हुने व्यवस्थापनमा हाम्रो जोड रहनुपर्छ, नीतिगत रूपमा जोड रहनुपर्छ। त्यसमा चाहिँ हाम्रो पहल रहन्छ भन्ने कुरा स्वर्णिमजीमा राख्न चाहन्छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। एबिडीले यो धरान सेउती सुरुङ मार्ग, लेउती सुरुङ मार्गको साझा हो भन्नुभएको छैन, तब सबै उम्मेदवारको साझा भन्नुभएको छ। सबै उम्मेदवार धरानकै हुनुहुन्छ। धरानका चाहिँ धेरै समस्याहरूलाई हेर्ने दृष्टिकोणमा एकता पनि हुनसक्छ। हामी हिजो राजनीतिक रूपमा पनि के योजनाहरूमा सामूहिक पहल पनि लिएका छौँ। विशेष त धरानलाई चाहिँ एउटा क्रियाशील सहरको रूपमा विकास गर्न, पूर्वी पहाडी जिल्लाहरूको केन्द्रबिन्दुको रूपमा धरानलाई विकास गर्न, पूर्वी पहाडी जिल्लाहरूको चाहिँ सपनाको सहरको रूपमा चाहिँ धरानलाई बचाइराख्नका निम्ति यो 32 किलोमिटर घुम्नुपर्ने चाहिँ उसलाई चाहिँ अन्त्य गरेर 5 किलोमिटरमा धरान आइपुग्ने खालको वातावरण बन्यो भने मदन भण्डारी राजमार्ग अहिले तलबाट चाहिँ माथिबाट आएर तलबाट जुन चाहिँ हाम्रो चाहिँ सडक जोडिरहेको छ, धरान नआइकन चाहिँ माथिबाटै जान सक्ने जुन व्यवस्थापन भएको छ त्यसलाई अन्त्य गरेर चाहिँ त्यो 32 किलोमिटर सडक चाहिँ तपाईँकोलाई 5 किलोमिटरमा हामी धरान आइपुग्ने खालको परिस्थिति हो भने धरान चाहिँ पूर्वी पहाडी जिल्ला केन्द्रबिन्दुको हब, धरान चाहिँ तपाईँको चाहिँ यो क्षेत्रमा सामान ओसार पसारको हबको रूपमा विकास हुन्छ। ट्रान्सपोर्टमा तपाईँको चाहिँ ढुवानीमा पनि सरलता आउँछ चाहिँ मूल्यमा। यो चाहिँ धरानको निम्ति चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा यसलाई जानुपर्छ भन्ने कुरामा हाम्रो विशेषतः चाहिँ ध्यान आकर्षण भएको छ। यसलाई हामीले पहिलो बुँदाको रूपमा राखेका छौँ। यसले धरानको साख र गरिमालाई फेरि चाहिँ बचाइराख्छ भन्ने हाम्रो विश्वास छ। मैले आएका प्रश्नहरूको चाहिँ जवाब दिने प्रयास गरेको छु। यहाँहरूको चाहिँ प्रश्नको उचित जवाब यहाँहरूले प्राप्त गर्नुभयो भन्ने मेरो बुझाइ छ। म आदरणीय प्रिय चाहिँ पत्रकार मित्रहरूलाई थप केही त्यहाँका चाहिँ प्रश्न, सुझाव र जिज्ञासाहरू आएमा फेरि सम्बोधन गर्ने।
बिग बुद्धको आएन सर माथि।
बिग बुद्धको विषयमा त्यहाँ रहेको चाहिँ हामीले बिग बुद्ध चाहिँ निर्माणमा ठोस पहल लिने भनेको चाहिँ त्यहीँ बनाउनु पर्छ, विवादमै छिर्नुपर्छ, त्यहाँ हाम फाल्नुपर्छ भनेर भने। बिग बुद्ध बनाउने कुरा उठ्यो, अहिले बन्दैछ। वैकल्पिक व्यवस्थापन गरेर पनि बनाउन सकिन्छ होइन। जमिन हामीले के त्यही जमिनमा निर्माण गर्ने भनेर ठोस त गरेका छैनौँ होइन। जमिनको कुरा भन्दा पनि हामी चाहिँ नि तपाईँ एउटा हामी यो मुलुकको नागरिकको हैसियतले कानुनले वर्जित गरेका कुरामा, कानुनले चाहिँ तपाईँको चाहिँ नि प्रश्न उठाएको कुरामा यो मुलुकको नागरिकको हैसियतले कानुनको पूर्ण पालना हुन्छ। हामी चाहिँ नि कानुनले प्रश्न उठाएका ठाउँमा चाहिँ नि आफूलाई पर राखेर चाहिँ नि कानुनको पूर्ण पालना र निर्विवाद ढङ्गले यहाँ भएका योजना आयोजनालाई सञ्चालन गरेर अगाडि बढाउन चाहन्छु। धन्यवाद।
मैले केही छोटोमा प्रश्न राख्नेछु। यो प्रश्न मेरा नभएर जनताका हुनेछन्। पहिलो प्रश्न रहेको छ हाम्रो संविधान पहिलोचोटि हाम्रो संविधान सभा सदस्य हुनुहुन्थ्यो किरण राई सरलाई सोध्न चाहे। टेबलमा भएका केही व्यक्तिहरूको नाम उम्मेदवारको रूपमा बजारमा चर्चामा आएकै बेला एकाएक मनोज भट्टराईले टिकट पाउनुभयो, यसको कारण भनिदिनु होला। किरण सरलाई यो प्रश्न रहेको छ। दोस्रो प्रश्न हाम्रो मनोज सरलाई रहेको छ। जनताहरूले पुराना पार्टीहरूलाई उनीहरूका प्रतिबद्धताहरूलाई विश्वास नगरिरहेको खण्डमा तपाईँको यतिका लामो प्रतिबद्धताहरू तपाईँले पुरा गर्नुहुन्छ भने कसरी विश्वास गर्ने जनताले, त्यो भनिदिनु होला। र दोस्रो प्रश्न चाहिँ उम्मेदवारको फोटोमा पनि हामीले तपाईँलाई यही ड्रेसमा देखेका छौँ, अहिले पनि यही ड्रेसमा, जति फोटो आए तपाईँको यही ड्रेसमा छन् होइन। तपाईँ एकचोटि चर्चामा आएको ड्रेस भएर यसलाई निरन्तरता दिनुभएको कि तपाईँको फेभरेट कलर हो कि अलिकति बजारमा आएको चर्चालाई तपाईँले क्यास गर्न खोज्नु भएको कि त्यो पनि भनिदिनु होला। र अर्को कुरा भनेको चाहिँ अरू उम्मेदवारका जस्ता जस्तै नै घोषणापत्र देखेँ, त्यस्तो युनिक केही देखिएन होइन। अब तपाईँ एकाएक वडाध्यक्ष भएको मान्छे, तपाईँ प्रतिनिधि सभामा जाँदै हुनुहुन्छ, वडा चलाउन जस्तो सजिलो छ कि होइन? प्रतिनिधि सभामा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ, यसलाई अलिकति व्याख्या गरिदिनुहोस्।
हाम्रो बुझाइ छ, यहाँहरू सबै नबोल्नु भए पनि सबै सञ्चारकर्मी सञ्चार गृहलाई प्रतिनिधित्व गरेर यहाँहरूले आफ्नो कुरा राखिदिनु भएको छ भन्ने हाम्रो बुझाइ हो एक। दोस्रो कुरा, आम यो निर्वाचन क्षेत्र मात्रै होइन, यो निर्वाचन क्षेत्रलाई ठिक ढङ्गले सञ्चालन गर्न सकियो भने, नीतिगत हिसाबले र योजनागत हिसाबले सञ्चालन गर्न सकियो भने यसले छिमेकी अन्य निर्वाचन क्षेत्र सिङ्गो देशलाई पनि प्रभाव पार्न सक्छ भन्ने कुरा हाम्रो हो। केही केही कुराहरू अघि नै मैले सुरुमा भने समय छोटो छ, त्यसकारण हामीले के भने यो हाम्रो पार्टीको हेडक्वार्टरबाट जारी भएको प्रतिबद्धता पत्रमा
हो, त्यो चाहिँ हामीलाई दिनु होला पत्रकारहरूलाई,
यो एकदमै यो अनलाइनमा एक्सेस छ, उपलब्ध छ, हामी त्यो उपलब्ध गराउँछौँ, यो हामीले गराउनुपर्छ।
होइन अहिले पनि दिनु पऱ्यो नि त हजुरहरूले।
र अहिले खास गरी मूलत अघि नै मैले सुरुमा भने यो प्रतिनिधि सभाको निर्वाचन मार्फत निर्वाचित भएर जाने सांसदहरूले, प्रतिनिधिहरूले गर्नुपर्ने मूल कुरा भनेको चाहिँ नेपालको संविधान 2072 पहिला हेर्नुपर्ने हुन्छ। गर्नुपर्ने काम चाहिँ नेपालको संविधान 2072 भएको प्रावधानमा केही कुरा संशोधन गर्नुपर्ने छ, खास प्रतिनिधिले हेर्नुपर्ने त्यो हो। तर हाम्रो बुझाइ, हाम्रो अपेक्षाहरू, हाम्रो धारणाहरू, हाम्रो अभिव्यक्तिहरू, हाम्रो मनोविज्ञानहरू कस्तो बन्यो भने उहाँ वडा नम्बर 17 को निर्वाचित अध्यक्ष हुँदै गर्दाको जस्तो जस्तो हो कि भनेको जस्तो पनि हामीलाई लाग्छ। मलाई मात्रै होइन, आम जनतालाई लागिरहेको कुरा के हो भने यो मिश्रित खालको बुझाइले गर्दाखेरि कतिपय होइन जिज्ञासाहरू, कतिपय प्रश्नहरू, होइन कतिपय मागहरू, कतिपय यहाँ भएका बुँदाहरू पनि त्यो कुरालाई चाहिँ इङ्गित भएर हामीले कोसिस गऱ्यौँ। र अब जहाँसम्म यो निर्वाचन क्षेत्रलाई नेतृत्व गर्ने सन्दर्भमा सिङ्गो पार्टी र प्रतिनिधि सभाका प्रत्याशी उम्मेद्वार सूर्यबहादुर भट्टराई मनोजले पार्टीसँग र आफ्नो भोगाई आफूले निर्वाचित भइसके पछाडि राज्य सत्ता र त्यसको कानुनी प्रावधानलाई कसरी चाहिँ व्यवस्थित गर्ने, सञ्चालन गर्ने, विकास निर्माणसँग कसरी गर्ने काम र जनताको भावनासँग कसरी व्यवहारिक रूपमा जोडिने भन्ने कुराको अनुभवसहित उहाँ यो ठाउँमा यो जिम्मेदारीमा उभिनु भएको हुनाले सिङ्गो पार्टीले विश्वास गरेर उहाँलाई अगाडि सारेको छ। अब किन सार्यो भन्ने कुरा त्यो पार्टीले भविष्यमा भन्ला। त्यसले गर्दाखेरि सबै जिज्ञासाहरू, अहिले आएका प्रश्नहरू, जिज्ञासाहरू र नआएका आम जनताले सोचिरहनु भएको कुराहरूलाई समेत समेटेर आफ्नो यो नेतृत्वदायी भूमिका जो गर्नु भइरहेको छ निर्वाचन परिचालन समितिको संयोजकको हैसियतले उहाँले अब आफ्नो कुरालाई राखेर फेरि पनि समग्र यो विषयवस्तुलाई निवारण हुने गरी सबैको मनमा लागिरहेको हुटुटी मेटिने गरी आफ्नो कुरा राखिदिनुको निमित्त निर्वाचन परिचालन समितिका संयोजक आदरणीय कमरेड किरण कुमार राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आदरणीय सञ्चारकर्मीहरू, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँको उपस्थितिको लागि। सर्वप्रथम हाम्रो विषयवस्तु यति बेला निर्वाचनको कुरा हो, तर प्रतिनिधि सभाको निर्वाचन मात्रै प्रतिनिधि सभाको सदस्य निर्वाचित गर्ने, त्यहाँ प्रतिस्पर्धा गर्ने भन्ने मात्रै छैन। यहाँहरू सबैलाई थाहा छ, मुलुक सङ्कटपूर्ण राजनीतिक हिसाबले, राष्ट्रिय राजनीतिक हिसाबले सङ्कटग्रस्त अवस्थाबाट अगाडि बुझिरहेको छ र यो बेलामा यो निर्वाचनको आयोजना भइरहेको छ। हामी निकट समयमै यो निर्वाचन सम्पन्न गर्दैछौँ। यद्यपि यो निर्वाचनलाई सम्पन्न गर्ने कि यसलाई डिस्टर्ब गर्ने भन्ने पनि धेरैवटा खेलहरू पनि भएको तपाईँ हामी सबैले चर्चामा सुनिरहेका छौँ। तर हामी सबैको कामना छ यसलाई शान्तिपूर्ण ढङ्गबाट पूर्ण रूपले सम्पन्न गर्नैपर्छ र नेपाली जनताले गर्नेछ। यही सन्दर्भमा हाम्रो निर्वाचन क्षेत्र 1 सुनसरी 1बाट उम्मेदवारीको हकमा सन्जिता धमलाजीले उठाउनु भएको प्रश्न जो छ, यसको जवाब चाहिँ लामो समयदेखि धरानमा नेतृत्व गर्दै आउनुभएका कमरेड चोतलुङले सार्वजनिक रूपमा व्यक्त गरिसक्नु भएको छ, यो प्रसार गरिसक्नु भएको छ कि हाम्रो तर्फबाट अहिलेको निर्वाचनमा को प्रतिनिधि बनाउँदा, उम्मेदवार बनाउँदा अहिले हाम्रो अनुकूलतामा हुन्छ अथवा सही हुन्छ भन्ने यो क्षेत्रको सबैको मनोविज्ञान परिस्थिति, अहिलेको राष्ट्रिय परिस्थिति सबैलाई बुझ्दै जाँदा, छलफल गर्दै जाँदा अन्तत मनोज भट्टराई कमरेडलाई उम्मेदवारी बनाउँदाखेरि नै यो वस्तुवादी हुन्छ भन्ने कुराको निष्कर्षमा पुगेको हुनाले गर्दा उहाँलाई टिकट प्रदान गर्नको निम्ति केन्द्रीय कार्यालय पनि निवेदन गरेको कुरा यहाँले प्राप्त गरिसक्नु भएको जस्तो लाग्छ। त्यसकारण यहाँको आशय चाहिँ मैले आशंका गर्दा चाहिँ कसैको दबाबबाट अथवा काहीँ बाङ्गोटिङ्गोबाट के भएको हो कि, कसैलाई प्रेसर दिएको हो कि, तपाईँहरूमध्ये अरू नभएर उहाँलाई मात्रै किन हो भन्नु खोज्नुभएको होला, त्यस्तो प्रेसर होइन। त्यसले गर्दा अहिलेको परिस्थिति अनुसार हाम्रो चाहिँ बुझाइमा, हाम्रो अनुमानमा, छलफलमा निष्कर्ष निस्क्यो कि कमरेड मनोज भट्टराई लामो समयदेखि दुई कार्यकाल स्थानीय तहमा भए पनि जनताको सेवा कसरी गर्ने भन्ने कुरा र राजनीतिक चाहिँ प्रतिनिधित्व भएर राज्यको संरचना के छ, कसो छ, कसरी गर्नुपर्छ, चलाउनुपर्छ, के के कुरामा हाम्रो अभाव छ, समस्या छ, अघि उहाँले जवाब दिने क्रममा पनि भनिसक्नुभयो होइन। यस्तै त्यो चाहिँ सार्वजनिक खरिद ऐनकै कुरा पनि भयो, यो समस्या छ। त्यसले गर्दा यो कुरा चाहिँ अहिले मनोज भट्टराईलाई उम्मेदवारी दिँदा हाम्रो चाहिँ अब अहिलेको चाहिँ प्रतिनिधित्व गर्ने कुरामा र हाम्रो क्षेत्रमा यसले चाहिँ राहत अथवा चाहिँ न्याय पाउँछ भन्ने लागेर हामीले उहाँलाई उम्मेदवारी बनाएको हो। त्यसको लागि धन्यवाद। अरू हाम्रो कुनै दबाबमा छैन भन्ने कुरोको एकदम ढुक्क हुनुहोस् र अन्य कुरा आवश्यक परे पछि कुरा गर्नेछु। अहिलेलाई मैले यतिमै धन्यवाद।
मनोज सरको बाँकी छ।
र अन्त्यमा उम्मेदवारको तर्फबाट यहाँ अहिले उठेका केही जिज्ञासाहरू र सिङ्गो यो निर्वाचन क्षेत्रको जनतालाई आश्वस्त र हामीले जारी गरेको, प्रस्तुत गरेको प्रतिबद्धता पत्रलाई अक्षरशः हामीले कार्यान्वयन गर्न सक्ने मात्रै हाम्रो तयारी भएको कुरा समेतलाई समेटेर आफ्नो कुरा राखिदिनको निमित्त फेरि पनि म उम्मेदवार कमरेडलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्ताजी प्रश्नका निम्ति। पुराना पार्टीहरूले लाई जनताले नपत्याइरहेको बेलामा तपाईँहरूको लामो प्रतिबद्धता पत्र पुरा हुन्छ त अथवा जनताले कसरी विश्वास गर्ने भन्ने प्रश्न राख्नुभएको छ। मैले र हामीले के भनेका छौँ भने सबैभन्दा नयाँ कोही छ भने त्यो हामी। हामी अहिले बजारमा जान्छौँ, नयाँलाई हेर्ने भन्छन्, ठिक कुरा गर्नुभयो, नयाँ भनेको त हामी। 25वटा भन्दा बढी घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी आज बनेको छ। चुनाव चिन्ह तारा लिएर यो निर्वाचनमा पहिलोचोटि हुँदैछ। यो पार्टी दर्ता हुनुभन्दा अगाडि कुनै पार्टी, पछाडि कुनै पार्टी दर्ता भएका छन्, यही नयाँ हो।
नयाँलाई हेर्ने भनेकै चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टीलाई हेर्ने भनेको मैले त यसरी बुझ्छु, तपाईँहरूले कसरी बुझ्नुहुन्छ? आम मान्छेको बुझाइ के छ, नयाँ भनेको त रासोपा चाहिँ कता माटो, उहाँहरू त पुरानो एउटा चुनाव लडिसक्नु भयो नि। हामी पूर्व माओवादीहरूसँगै लडेको होइन, अहिले त हामी नयाँ 25वटा भन्दा बढी घटक लिएर चाहिँ नेपालमा कम्युनिस्टहरूको केन्द्र हुनुपर्छ भन्ने नेतृत्व गरेको नयाँ पार्टी, नयाँ भनेको हामी हो। त्यसो भएर आम चाहिँ सञ्चार कर्मीमित्रहरू र आम जनतालाई नयाँको परिभाषा यसरी बुझ्न पनि म आग्रह र अपिल गर्न चाहन्छु। अर्को कुरा मैले भनेको छु, सुनसरी क्षेत्र नम्बर 1 राजनीतिक पर्यटनको सहर हो। हामीले धरान र सुनसरी क्षेत्र नम्बर 1लाई पर्यटकीय सहर बनाउँछौँ भनेको चाहिँ यहाँ हामी चाहिँ पर्यटकहरूलाई बोलाउँछौँ, खुवाउँछौँ, सुताउँछौँ, चाहिँ असल चाहिँ सत्कार दिन्छौँ र उहाँहरूले यहाँ खर्च गर्नुहुन्छ र हाम्रो आर्थिक चाहिँ हैसियत उकाल्छौँ भनेको। त्यसको उल्टो चाहिँ तपाईँ के छ भने धरानमा खर्च गर्ने पर्यटक भन्दा पनि राजनीति गर्न आउने पर्यटकहरूको चाहिँ बाट धरान पीडित छ, सुनसरी क्षेत्र नम्बर 1 पीडित छ। मनमोहन अधिकारीदेखि अहिलेसम्म पर्यटक उम्मेदवारहरूले जित्दै र तपाईँको चाहिँ काम आएकोले दुखालको हरेक पार्टीले दुखालको उम्मेदवार दिएकोले जनताले, मैले हिजो लाइभमा पनि भनेको छु, जहाँ जान्छु जनताले त त्यस्तै होला नि, फर्केर आउँदैछ होला नि त पछि त्यसपछि भन्नुहुन्छ। मैले भने यो होइन हजुर, म त्यहाँ रेलवेमा जन्मेको, म ती पढेको, ती बढेको, ती खेलेको, ती हुर्केको, म त्यहाँबाट गाडी बाइक स्टार्ट गरेँ भने आधी घन्टामा सुनसरी क्षेत्र नम्बरको सबै भूगोलमा आइपुग्छु, मलामी आइपुग्छु, जन्ती आइपुग्छु, सुखमा आइपुग्छु, दुःखमा आइपुग्छु, हार्दा पनि यी बिचमा हुन्छु सशक्तपूर्वक, जित्दा पनि यी हुन्छु। जित्दा अलि बढी काम गर्न सकौँला, हार्दा कम गर्न सकौँला, तर हारे भनेर चुप लागेर बस्दिनँ। किन मनोज भट्टराईलाई भोट दिन नि भन्ने गरी चाहिँ तपाईँहरूको बिचमा मेरो परिचय रहन्छ। म एकछिनको लागि राजनीति गर्न आएको, नेता हुन आएको होइन। तपाईँहरूसँग मेरो सम्बन्ध भनेको मतदाता र उम्मेदवारको होइन, तपाईँहरूसँग मेरो सम्बन्ध भनेको सुख र दुःखको छ भनेको छु। त्यही भएर आम सुनसरी क्षेत्रमा जनताले यो कुरालाई पत्याउनुहुन्छ भन्ने कुरा म विश्वास गर्छु। अर्को कुरा कपडाको कुरा गर्नुभयो, मेरो वर्ण कालो कालो छ, यसलाई चाहिँ नि त गौँ गोरो भन्न रुचाउँछु, कालो भन्दा अलिक अर्थ लाग्छ होला। जुन कुराले सुहाउँछ जस्तो लाग्छ, हरेक मान्छेलाई राम्रो हुनुपर्छ, हरेकले राम्रो भए तपाईँलाई सुहाएको छ भनेको चाहिँ सुन्न मन लाग्छ, मलाई पनि यसले सुहायो जस्तो लाग्छ, लगाएको छु। रङमा के अर्थ छ र, होइन? रङमा के अर्थ छ र? रङ त हामीलाई रातो मनपर्छ, किनभने हामी क्रान्तिको प्रतीक चाहन्छौँ। अरू तपाईँले चाहिँ नि वाडामा वाडा चलाए जस्तो र भन्नुभयो, धेरै उम्मेदवार त वाडा होइन टोल नचलाइ आउनु भएको छ। म त बिएलओको अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष, वडा नागरिक मञ्चको अध्यक्ष, दुई कार्यकाल वडा अध्यक्ष, राज्य सत्ताको चाहिँ तपाईँ कसरी चलाउने, भलै मेरो भूमिका सानो भयो होला, म सिङ्गो धरानको 20वटा वार्ड, बरा क्षेत्रको 5वटा रामधुनी वार्डको 2टा वार्डसँग जोडिएको छु। हिजो पनि चाहिँ बरा क्षेत्रको चाहिँ नडाको बाटो बनाउने क्रममा तपाईँको चाहिँ 5 नम्बरसँग सल्लाह गरेर गिटी हाल्ने काम गरेको छु, रोलको काम गरेको छु, नडाको बाटोमा भर्खरै गिटी चाहिँ हाल्ने काम गरेको छु। यही चाहिँ तपाईँको तलको 6 र 7सँग मेरो सम्बन्ध राम्रो छ, होइन? हाम्रो बुझाइ के छ भने वडाध्यक्ष भनेको अस्ति एउटा तपाईँ वडाध्यक्ष भएको मान्छे सांसद नै हो। अनि मैले भने यहाँ चाहिँ तपाईँको म वडाध्यक्ष हुँदाखेरि बाटोमा डुल्दै गरेका मान्छे मेयर भए, म त त्यसै वडाध्यक्ष होइन, होइन? अहिले चाहिँ नामै नसुनेका मान्छे सांसद भइरहेको छ। हाम्रो त 25 वर्ष लामो इतिहास धरानमा, तपाईँ हेर्नुहोस् त सामाजिक क्षेत्रमा धरानमा मैले कसलाई चिनाउनुपर्छ, सुनसरी क्षेत्रमा कसलाई चिनाउनुपर्छ, धेरैको उम्मेदवारलाई चिन्दैनन्। हाम्रो नाम काफी छ, होइन? पार्टीको नाम काफी, चुनाव चिन्ह काफी छ भएर सत्ताको सञ्चालनको अभ्यास, जनताको जनगुनासोलाई सम्बोधन गर्न सक्ने सामर्थ्य भएको हुनाले चाहिँ नि अहिले मैले आफूलाई सुनसरी क्षेत्रमा रहेको सादा उम्मेदवार, तपाईँहरू जेनजी भन्नुहुन्छ, नवयुवाहरूको शुद्ध समर्थन रहेको उम्मेदवार, जेनजीको सुनसरी जिल्ला प्रमुखले मनोजजीलाई चाहिँ भोट माग्नुभएको, जेनजीको पनि समर्थन रहेको उम्मेदवार, सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ पार्टी जाति धर्मभन्दा माथि सुनसरी क्षेत्र नम्बर 1 का जनताको सादा उम्मेदवारको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु र सुनसरी क्षेत्र नम्बर 1 का जनताले पनि त्यही अनुसार मलाई बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ। म आम सञ्चार माध्यम चाहिँ का प्रिय चाहिँ तपाईँको पत्रकारहरू मार्फत सुनसरी क्षेत्र नम्बर 1 मा इतिहासमा पहिलोचोटि यो माटोमा जन्मेर हुर्केर होइन खेलेर बढेको स्थानीय उम्मेदवार पहिलोचोटि मनमोहनदेखि अहिलेसम्म पहिलो उम्मेदवार हुँ। त्यसो भएर चाहिँ तपाईँहरूले स्थानीय मान्छेलाई चाहिँ तपाईँको यहाँको भूगोललाई यहाँको हरेक चाहिँ भूगोलको जमिनलाई मेरा पाइतालाले स्पर्श गरेका छन्। धेरै उम्मेदवारलाई सोध्नु होला, भूगोल कहाँ थाहा छैन, धेरै ठाउँ भोट माग्न पुग्नु भएको छैन। उहाँहरूको पार्टीको उसले भनौँ भने रामधुनीको चाहिँ मुसरटोली खवाको उहाँहरू पुग्नु भएको छैन। आउनुभयो खोइ भनेको आउने भए थाहै छैन, चोकचोक जानु धेरै। त्यसो भएर भूगोल थाहा नभएका मान्छेहरू त्यहाँको समस्या थाहा हुने भएन। हाम्रो हरेक पाइतालाले यहाँको भूगोललाई स्पर्श गरेको छ। हामी चाहिँ 55% भन्दा बढी मान्छेलाई व्यक्ति रूपमा चिन्छौँ। त्यसो भएको हुनाले यहाँको चाहिँ समस्या थाहा छ, यहाँको आवश्यकता थाहा छ। मलाई के विश्वास छ भने सुनसरी क्षेत्र नम्बर 1 ले यसपालि चाहिँ तपाईँको सत्यको पक्षमा, न्यायको पक्षमा, विकासको पक्षमा, एकताको पक्षमा र चाहिँ तपाईँको सहिष्णुताको पक्षमा चाहिँ मतदान गर्नेछ। म तपाईँहरूलाई एउटा कुरा पनि राखौँ, सर्दो खोलाको पुल तरेर तपाईँहरूको बाइक चाहिँ बराक्षेत्र पुग्छ होला, पटनाली खोलाको पुल तरेर तपाईँहरूको बाइक चाहिँ तपाईँको सवारी साधन पुग्छ होला। तपाईँहरूमध्ये थुप्रै चाहिँ तपाईँको चाहिँ पुरानो अनुहारहरू म चाहिँ स्मरण गर्न चाहन्छु। सर्दो खोलाको पुलमा चाहिँ तपाईँको बनाउने र रोक्नेहरूको बिचको विवाद हुँदाखेरि तपाईँहरू झोला बोकेर स्यास्यारा टपा गर्दै चाहिँ तपाईँको अहिले जतिको मोबाइलको चलन थिएन, केही क्यामेरा बोकेर आउनुभएको थियो, त्यसलाई पनि उजागर गर्नुपर्छ। पत्रकार भनेको सत्यको पक्षमा हुन्छ, न्यायको पक्षमा हुन्छ, एकताको पक्षमा हुन्छ, प्रश्नहरूको चाहिँ बाण जसले चलाउँछ त्यो चाहिँ निष्पक्ष पत्रकारिता हुन्छ। धरानमा पत्रकारिताको परिभाषा चाहिँ फेरिएको छ। भक्तिगान गर्नेहरूलाई पत्रकार भन्न रुचाउने समय आएको छ। खुट्टादेखि टाउकोसम्म सुतेर खिच्नेहरूलाई पत्रकार भन्ने समय आएको छ। धरानका जनता, सिङ्गो मुलुकका जनता चाहिँ अहिले भ्रममा छन्। खानेपानी झर्न पाएको छैन, तपाईँको चाहिँ धरान खानेपानी समस्या हल्लो भनिदिएको छ। एउटा बिजुली बत्ती बल्न पाएको छैन, धरानमा हाइड्रो आयो, अब चाहिँ तपाईँको चाहिँ ऊ के अरे बिजुली अफिस चाहिँदैन जस्तो गरेर गरिदिएको छ। यो खालको सूचनाले तपाईँहरूको पेसाप्रति प्रश्न त उठायो उठायो, जनतालाई चाहिँ दिग्भ्रमित बनाएको छ। यसप्रति चाहिँ हामी सधैँ सचेत रहनुपर्छ। मलाई विश्वास छ अब आलोचनालाई सहजै स्वीकार्न सक्ने सामर्थ्य हामीसँग छ। तपाईँहरूले पनि आफ्नो पेसालाई मर्यादाभित्र चाहिँ धर्मका साथ निर्वाह गर्नुहुन्छ भन्ने म आशा र विश्वास राख्न चाहन्छु। र तपाईँहरूसँग मैले चाहिँ तपाईँहरू मार्फत आम सुनसरी क्षेत्र नम्बर 1 का जनतालाई चाहिँ तारा चुनाव चिन्हमा मतदान गर्न पनि अपिल गर्छु। मैले भनेको छु, हामीले भनेका छौँ, अबको सरकार, अबको अभिभावक भनेको तपाईँको सुख दुःखमा हुन्छ। अब हामी चाहिँ जनताले खोज्ने भेट्ने सरकार, भेट्ने चाहिँ सांसदको रूपमा आफूलाई प्रस्तुत गर्छौँ। हामी चाहिँ 24 घन्टा जनताको चाहिँ तपाईँको सुझाव र चाहिँ सम्पर्कका निम्ति हटलाइन व्यवस्थापन गर्छौँ। तपाईँहरू कहिलेकाहीँ फोन गरेर हेर्नु, राति 12 बजे पनि मेरो फोन उठ्छ, सेभ हुँदैन मेरो नम्बर। तपाईँको धेरैको नम्बर मेरो मानस पटलमा सेभ छ। तपाईँहरू दुईचोटि नाम हुँदैन त्यहाँ मेरो दुईचोटि गर्नु भनेको मतलब के भने केही मान्छेको बानी कस्तो हुन्छ, सेभ भएको उठाउने, सेभ नभएको नम्बर छ भने म्यासेज आए पनि उठाउने, म फल्ना भनेको मेरो सबैको नम्बर हुन्छ, पब्लिकको नम्बर सेभ हुँदैन। त्यसो भएर पब्लिक यहाँ हुन्छ, जनता यहाँ हुनुहुन्छ, हरेक मान्छेको नम्बर उठ्छ। राति 12 बजे पनि मेरो रेस्पोन्स हुन्छ। म कहिले पोलिटिकल पार्टीसँग हुन्न, तपाईँहरूमध्ये पनि कसैले मलाई कहिलेकाहीँ केही अप्ठ्यारो साह्रो गाह्रो पर्दा भन्नु भने सबैभन्दा पहिले हाफ प्यान्टमा आइपुग्ने मान्छेभित्र पर्छु। मेरो आज किन राम्रो छ सबैसँग भन्दाखेरि म पार्टीभन्दा माथिको व्यवहार गर्छु। मेरो पत्रकार मित्रहरूलाई चाहिँ यति कुरा तपाईँहरू मार्फत चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1मा यो फागुन 21 गते चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 तारामय हुनेछ भन्ने कुराको चाहिँ नि आशा र विश्वास राख्दै तपाईँहरूसँग चाहिँ नि मैले बिदा मागेँ। हस्त नमस्कार, अभिवादन।